नमस्कार साथीहरू, आज हामी यस भिडियोमा पन्चेश्वर मल्टिपर्पज प्रोजेक्टका बारेमा जानकारी दिन गइरहेका छौँ। यो प्रोजेक्ट दुई देशीय जलविद्युत परियोजना हो, जुन महाकाली नदीमा नेपाल र भारतको सिमानामा पर्दछ। यो दुई देशीय समान स्वार्थका आधारमा बन्न गइरहेको प्रोजेक्ट हो। यस प्रोजेक्टका बारेमा महाकाली सन्धिमा पनि उल्लेख गरिएको छ। यो प्रोजेक्ट बनाउनुको मुख्य उद्देश्य भनेको जलविद्युतको उत्पादन, सिँचाइ तथा बाढी नियन्त्रण नै हो। साथसाथै उक्त महाकालीको पानीलाई वाटर डाइभर्ट गरी भारतले अन्य लिङ्किङ प्रोजेक्टहरू पनि निर्माण गर्ने उसको योजना रहेको छ। यो प्रोजेक्टको ड्रेनेज एरिया भनेको 12,100 स्क्वायर किलोमिटर रहेको छ। यस पन्चेश्वर मल्टिपर्पज प्रोजेक्ट अन्तर्गत पन्चेश्वर हाई ड्याम प्रोजेक्ट र रूपाली गाड रि-रेगुलेटिङ ड्याम रहेका छन्। त्यसै गरेर पूर्णागिरी रि-रेगुलेटिङ ड्यामलाई रूपाली गाड ड्यामको अल्टरनेटिभ प्रोजेक्टको रूपमा पनि हेरिएको छ, जसबाट 1000 मेगावाट विद्युत निकाल्न सकिन्छ। तर यस प्रोजेक्टका बारेमा भने पन्चेश्वर मल्टिपर्पज प्रोजेक्ट अन्तर्गत कुनै छलफल तथा नीतिगत निर्णय भइसकेको छैन र यस प्रोजेक्टका बारेमा महाकाली सन्धिमा पनि कुनै उल्लेख गरिएको छैन। यो प्रोजेक्टले महाकाली अञ्चलका दार्चुला, बैतडी तथा डडेलधुरा जिल्लालाई समेट्छ भने साथसाथै भारतको बोर्डर एरियालाई पनि ओगटेको छ। हाल यो प्रोजेक्ट एरियामा भारत भएर मात्र गाडीबाट जान मिल्छ भने नेपालबाट बाटो बनिसकेको छैन। पन्चेश्वर हाई ड्याम 315 मिटर उचाइको हुनेछ, जुन रकफिल ड्याम हो। यसबाट बन्ने जलाशय 65 किलोमिटर अपस्ट्रिमसम्म फैलिनेछ, जसले बैतडी र दार्चुलाका सीमाहरूलाई समेट्नेछ। यो ड्यामले 6.56 बिलियन मिटर क्युब पानी स्टोर गर्नेछ। यसै प्रोजेक्टमा दुईवटा पावर हाउसहरू पनि बन्नेछन्, जुन एउटा नेपालतिर रहनेछ भने अर्को भारततिर रहनेछ। यस हाई ड्यामबाट टोटल 6480 मेगावाट विद्युत उत्पादन गर्न मिल्नेछ। त्यसै गरी रूपाली गाड रि-रेगुलेटिङ ड्यामको उचाइ 83 मिटर हुनेछ। यो हाई कङ्क्रिट ग्राभिटी ड्याम हुनेछ। यो पन्चेश्वर हाई ड्यामबाट 25 किलोमिटर डाउनस्ट्रिममा महाकाली नदीमा बन्नेछ। यो ड्याम महाकाली र रूपाली गाडको दोभानबाट 1.75 किलोमिटर डाउनस्ट्रिममा शर्माली भन्ने ठाउँमा पर्दछ। यो ड्याममा 70 मिलियन मिटर क्युब पानी स्टोर गर्न मिल्नेछ भने यसबाट 240 मेगावाट विद्युत उत्पादन हुनेछ। पूर्णागिरी रि-रेगुलेटिङ ड्याम पन्चेश्वर हाई ड्यामबाट 64 किलोमिटर डाउनस्ट्रिममा महाकाली नदीमा पर्नेछ। यस प्रोजेक्टको डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्टका अनुसार ड्यामका लागि दुईवटा अप्सन्स दिइएको छ। एउटा 117 metre high rock fill dam हुनेछ भने अर्को 124 मिटरको हाई कङ्क्रिट ग्राभिटी ड्याम रहेको छ। यस प्रोजेक्टबाट भने 1000 मेगावाटसम्मको विद्युत उत्पादन गर्न सकिनेछ। यो पन्चेश्वर मल्टिपर्पज प्रोजेक्ट दुवै देशका राष्ट्रहरू बीचमा सम्झौता भई बनाउने भनी निर्णय भइसकेको तर कन्स्ट्रक्सन फेजमा गइ नसकेको अवस्था यस प्रोजेक्टको रहेको छ। यो प्रोजेक्ट नबन्नु तथा बन्नमा ढिलाइ हुनुका केही कारणहरू यस प्रकार छन्।
महाकाली नदीको भौतिक अवस्था र महाकाली सन्धिको आधारमा पानी र बिजुलीको समान बाँडफाँड गरिए तापनि यस बारेमा भारततर्फका कर्मचारी तथा टेक्निकल एक्सपर्टहरूको भनाइमा भारतलाई यस प्रोजेक्टबाट फाइदाभन्दा बढी घाटा हुनेछ। पन्चेश्वर बाँधभन्दा माथितिरको जलाधार क्षेत्रलाई हेर्ने हो भने भारतको जलाधार क्षेत्र 64% र नेपालको जलाधार क्षेत्र 36% रहेको छ। बाँध बनाउँदा हुने डुबान क्षेत्रलाई हेर्ने हो भने जम्मा डुबान क्षेत्र 134 वर्ग किलोमिटर हुन जान्छ, जसमध्ये 14 वर्गमिटर नेपालमा पर्दछ भने 120 वर्गमिटर भारतमा पर्नेछ। जलाधार क्षेत्र र डुबान क्षेत्र दुवै भारतको बढी हुने, तर सन्धिअनुसार उक्त प्रोजेक्टबाट निस्किने पानी तथा जलविद्युतको प्रयोगमा दुईटैको बराबर हिस्सा लाग्ने हुनाले पनि भारत यस प्रोजेक्टमा बनाउनमा त्यति इच्छुक देखिएको छैन। सँगसँगै पानीको प्रयोगमा पनि जुन राष्ट्रले बढी पानीको प्रयोग गर्दछ यस प्रोजेक्टमा उक्त राष्ट्रले नै बढी लगानी लगाउनु पर्ने सम्झौता रहेको छ। यसबाट पनि भारतले उक्त प्रोजेक्ट बनाउनका लागि ढिलाइ गरिरहेको अवस्था रहेको छ। त्यसैगरी हाल आएर बाढी नियन्त्रणका लागि तल्लो तटीय क्षेत्रहरूमा रहेका अन्य प्रोजेक्टहरू जस्तै Tanakpur, lower Sharda barrage, Sharda barrage आदि बाँधहरूबाट केही मात्रामा बाढीको नियन्त्रण भइसकेको अवस्था रहेको छ भने अब बिजुलीमा भने नेपाल र भारतको बराबरीको हिस्सा लाग्नेछ, जुन कुरामा भारत सहमत रहेको छ। तर भारतको मुख्य उद्देश्य भनेको महाकाली नदीको पानीलाई डाइभर्ट गरी हरियाणाको कर्नालमा लगी त्यहाँबाट यमुना नदीमा खसाल्ने योजना छ। दिल्ली क्षेत्रमा चाहिने पानी यसबाट प्राप्त हुनेछ भने यमुना नदीको मुहानमा रहेको हथिनी ड्याममा सङ्कलन गरिएको पानीलाई राजस्थान हुँदै गुजरातको लोनी नदीसम्म र लोनी नदीबाट साबरमतीसम्म पानीलाई डाइभर्ट गर्ने योजना रहेको छ। यो तब मात्र सम्भव हुन्छ जब महाकाली नदीको पानीलाई उसले डाइभर्ट गर्दछ। पन्चेश्वर प्रोजेक्टबाट भारतले 50% मात्र महाकालीको पानी युज गर्न पाउँछ र त्यसभन्दा बढी पानी प्रयोग गरे नेपाललाई उसले पैसा तिर्नुपर्ने हुन्छ, जुन दीर्घकालीन रूपमा भारतलाई अत्यन्त महँगो हुन जान्छ। त्यसैले भारतले अहिले आएर पन्चेश्वर प्रोजेक्टका साथसाथै पूर्णागिरी प्रोजेक्टलाई पनि सँगसँगै लानुपर्ने भन्ने आफ्नो धारणा राखेको छ। त्यसका लागि भारतले खुला रूपमा बहस भने गरेको छैन, किनभने पूर्णागिरी प्रोजेक्ट भन्दा नेपालको डडेलधुरा जिल्लाको दक्षिणी भेगमा ठुलो डुबान हुनेछ। भारतले खुला रूपमा आफ्नो धारणा राख्दा नेपालमा भने भारत विरोधी भावना झन बढेर जानेछ। यो कुरा भारत चाहँदैन। त्यसैले उक्त प्रपोजल नेपाल सरकारको तर्फबाट आओस् भन्ने भारतको चाहना रहेको छ। तर नेपालमा कुनै पनि सरकारले यो निर्णय गर्न चाहँदैन, किनभने उक्त क्षेत्रको ठुलो जनसङ्ख्यालाई विस्थापित गर्नुपर्ने हुन्छ। यदि त्यसो गरिएमा उक्त सरकारले व्यापक विरोधको सामना गर्नुपर्ने हुन्छ र जुन कुरा कुनै पनि राजनीतिक दल चाहँदैन। अब यसको निकास के त भनेर भन्दाखेरि या त महाकाली सन्धिलाई नै खारेज गरी यससँग सम्बन्धित सबै प्रोजेक्टहरूलाई निलम्बन गर्नु पर्यो, होइन भने दुवै राष्ट्रका पदाधिकारीहरू बसी बोल्ड डिसिसन गरी तत्काल यी प्रोजेक्टहरूलाई सुचारू गर्नुपर्ने हुन्छ। होइन भने अनन्तकालसम्म यो समस्या रहिरहनेछ र जुन कुरा दुवै राष्ट्रको हितमा हुने छैन। अन्तसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ र भिडियो मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।